निजी विद्यालयहरूको छाता सङ्गठन प्याब्सनका सचिव मधु लोहनी। विशेष गरी हरेक वर्ष जसो जति बेला भर्ना गर्ने बेला भयो त्यति बेला यो शुल्क बढ्ने, अनि फेरि विद्यार्थी सङ्गठनहरूले फेरि तालाबन्दी गर्ने, फेरि सहमति गर्ने, ती केही स्वार्थहरू पूर्ति गरिदिने, अनि त्यसपछि फेरि ताला खोल्ने, यो श्रृङ्खला हरेक वर्ष चलिराखेकै छ।
यी विषयहरू आन्दोलनबाट छलफल गरिने, त्यसरी संवाद गरिने विषयहरू होइनन्। शुल्क निर्धारणको एउटा विधि छ।
आफ्नो विद्यालयलाई आफैले ट्रस्ट गरेन बुझिन्छ भन्ने कुरा पनि आउँछ नि। फेरि
मानिसहरूलाई आफू जहाँ शिक्षक कर्मचारी छ त्यही ठाउँमा आफ्नो बच्चाहरू पढाउने वातावरण नभएको हुनसक्छ, अनुकूल नभएको हुनसक्छ।
अभिभावक यति बेला कुन विद्यालय कहाँ र कस्तो खालको विद्यालय चाहिँ मेरो सन्तानका लागि उपयुक्त हुनसक्छ भनेर त्यसका आधारहरू के हुन सक्छन्?
विद्यार्थीहरूलाई चाहिँ अभिभावकहरूलाई फीको हिसाबले कम्फर्टेबल हुने आफ्नो बजेटभित्रको छान्न पर्यो होला। दूरीको हिसाबले धेरै टाढा नहोस् विद्यालय छनौट गर्दाखेरि।